बैठकमा हंगामा मचियो। विपक्षी दलहरूको एम्बुसमा सरकार। प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने। नक्कली भुटानी शरणार्थी प्रकरण सरकारको तर्फबाट 9 जना वकिलले बहस गर्दै। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया, देशको समग्र हितको रक्षापछि मात्र संसदको गतिरोध हट्नेछ। देशको समग्र हितको रक्षापछि मात्रै संसद चल्न दिन्छौँ। 6 देशमा गैर आवासीय राजदूत नियुक्त, कुन देशमा को को, यसबारे जानकारी। भुटानी शरणार्थी प्रकरणको थुन्चेक बहसमा न्यायाधीशको प्रश्न, फोन संवादले मात्र अभियोग पुष्टि हुन्छ। शरणार्थी प्रकरण अभियुक्त विरुद्धको थुन्चेक बहस जारी, 31 जेठमा आदेश आउने। राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध प्रतिपक्षीहरू एक ठाउँ, माफी नमागे संसद कुनै हालतमा चल्न नदिने अडान। विपन्नको लागि 10% शय्या छुट्याउन देशभरका अस्पताललाई परिपत्र। गर्मीका कारण कमलामाई नगरका विद्यालय बन्द। सुनकोशी नदीमा कसरी खस्यो सिटी भिटिएको गाडी, यस्तो छ चालकको बयान। चालक अस्पतालमा। 3 जना बेपत्तासहित गाडी पनि अहिलेसम्म भेटिएन। शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक स्थगित। नेपाली समाजमा व्यक्तिवादी र भ्रष्टाचारको संस्कृति हाबी हुँदै गएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रधानमन्त्री लक्षित एमाले नेता विष्णु रिजालको टिप्पणी, देशको राष्ट्रियतासँग सौदाबाजी गर्ने अधिकार तपाईलाई छैन। नागरिकता विधेयक खारेजीको माग गर्दै नेमकिपाको प्रदर्शन। प्रधानमन्त्री प्रचण्डले राष्ट्रघाती सम्झौता गरेर फर्केको भन्दै एकाएक संसद भवनभित्रै प्रचण्ड र रामचन्द्र पौडेलमाथि हंगामा। कुनै पनि हालतमा नागरिकता विधेयक प्रमाणीकरण फिर्ता हुनुपर्छ। प्रचण्ड रामचन्द्र कसका अगाडि घुँडा टेके स्पष्टै छ, सचेत बर्तौलाको भनाई। सत्ता स्वार्थका लागि राष्ट्रपतिलाई दुरुपयोग गरिएको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको भनाई। तीन दलले चल्न दिएनन् संसद, एक घण्टाका लागि स्थगित संसद अवरुद्ध। नागरिकता विधेयक निष्क्रिय नबनाएसम्म बैठक नचल्न दिने अडान। रासोपाको चेतावनी, सरकारको यो रवैया स्वीकार गर्न सकिँदैन। नागरिकता विधेयक प्रमाणीकरणप्रति नेमकिपाको विरोध प्रदर्शन। प्रधानमन्त्री प्रचण्ड र रामचन्द्र पौडेलको पुतला जलाइयो। थुन्चेक बहसका लागि रायमाझी र खाँड जिल्ला अदालतमा नेपाल कर्पोरेट लयर्स एसोसिएसन तदर्थ समिति गठन गरियो। राप्रपाद्वारा संसद बैठक स्थगनको प्रस्ताव। र नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध परेको रिटको सुनाई न्यायाधीश शर्माको बेन्चमा के आउला निष्कर्ष। आजको मौसम यस्तो, देशका विभिन्न ठाउँका विद्यालय बन्द। नागरिकता प्रमाणीकरण विरुद्धको रिटमा आजै साँझ सुनाई हुन सक्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईंमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार तपाईँहरूलाई जे जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता एवं अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि मात्रै संसदमा भएको अवरोध हट्ने बताएका छन्। आज आइतबार बसेको प्रतिनिधि सभाको बैठक अवरोधपछि संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले राष्ट्र संविधानको रक्षा र भूमिको रक्षापछि मात्रै संसदको गतिरोध हटाउने बताएका छन्। राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा र नेपालको समग्र हितको रक्षापछि मात्रै यो सेटल हुनेछ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा संसद बैठक अवरुद्ध पारेका छन्। हालसम्म पनि बैठक सञ्चालन हुन सकेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबार थुन्चेक बहस सुरु भएको छ। थुन्चेक बहसका लागि 10 दिनको समय तोकिएको छ। जिल्ला अदालत काठमाडौँले यस प्रकरणका आरोपितहरूलाई थुन्ने धरोटेमा वा सामान्य तारिकमा छान्ने भन्ने बारे 31 जेठमा आदेश गर्ने भएको हो। न्यायाधीश प्रेमप्रसाद नेउपानेले दुई पक्षको बहसका लागि समय व्यवस्थापन गर्न आदेश दिँदै 31 जेठ 31 गते मध्याह्न अघि बहस टुङ्ग्याउन आग्रह गरेका छन्। यो समयमा सरकारी वकिल, जाहेरीकर्ताका कानुन व्यवसायी, आरोपितहरूका कानुन व्यवसायीहरूका लागि समय व्यवस्थापन गरिएको छ। न्यायाधीश नेउपानेले जाहेरीकर्ताको तर्फबाट बहसका लागि सरकारी वकिललाई 3 दिनको समय दिएको सरकारी वकिल कार्यालयका सहन्यायाधीश वक्ता अच्युतमणि नेउपानेले जानकारी दिए। सरकारी वकिलहरूले आजै आरोपको पक्षमा बहस सुरु गरेका छन्। नेउपानेका अनुसार अहिले न्यायाधीश वक्ता महेश प्रसाद खत्रीले बहस गरिरहेका छन्। सरकारी वकिलको तर्फबाट आज दुईजनाले बहस गर्ने तयारी छ। प्रतिवादीतर्फका वकिलहरूलाई 6 दिनको समय तोकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, भुटानी शरणार्थी टेकनाथ रिजाल सहित 30 जना विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। प्रतिवादीहरूबाट 27 करोड 50 लाख बिगो मागदाबी सहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जेठ 10 गते मुद्दा दायर गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमाले, रासपा र राप्रपाका सांसदहरूले प्रतिनिधि सभा बैठकमा अवरोध गरेका छन्। सांसदहरूले बैठक सुरु हुनु अघिदेखि अवरोध गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्दा प्रक्रिया नपुर्याएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। उनीहरूले उभिएर विरोध जनाउँदै विरोध जनाइरहेका छन्। आइतबारको बैठकको सुरुमै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नागरिकता विधेयक प्रमाणीकरणमा संविधानको उल्लङ्घन भएको र फुलबारी नाकाको साटोमा कालापानी छाड्न तयार रहेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा जवाब नदिउन्जेलसम्म संसद चल्न नदिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले नागरिकता पाउनु नेपालीको अधिकार भए पनि जुन प्रक्रियाबाट प्रमाणीकरण गरिएको छ त्यसको विरोध गर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलको नेता राजेन्द्र प्रसाद लेग्देलले लामो समयसम्म प्रमाणीकरण नगरेको नागरिकता विधेयक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण अघि किन प्रमाणीकरण गरियो भन्दै यस विषयमा सरकारले जवाब दिनुपर्ने बताएका छन्। उनले नागरिकता मात्रै नभएर राष्ट्रपतिले आममाफी दिएको विषयमा पनि आपत्ति जनाए। भारत भ्रमण सहितको विषय प्रधानमन्त्रीले जवाब नदिन्जेलसम्म यो संसद अगाडि बढ्न कुनै हालतमा सक्दैन। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। अघिल्लो सङ्घीय संसदबाट पारित भएको नागरिकता विधेयक सम्बन्धी राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेका हुन्। संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक 2079 साउन 16मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै उनले 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाएकी थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20मा राष्ट्रपति कहाँ पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि उनले थन्काइदिएकी थिइन्। त्यही विधेयक सत्ता गठबन्धनको सुझावमा राष्ट्रपति रामचन्द्र पौडेलले 9 महिनापछि प्रमाणीकरण गरेका छन् र उनको विरोध भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक सातादेखि तराई मधेसका अधिकांश क्षेत्रमा तापक्रम ह्वात्तै बढ्दा गर्मीले सीमा नाघेको छ। रूपन्देही सहित तराईका धेरै जिल्लामा 5 दिन यता तापक्रम 40 डिग्रीभन्दा बढी मापन गरिएको छ, जसले गर्दा तातो हावा लु चल्न थालेपछि तराईका जिल्लाको जनजीवन उकुस मुकुसपूर्ण बनेको छ। लगातार 5 दिनसम्म 40 डिग्रीभन्दा माथि तापक्रम पुगेमा लु चल्ने गर्दछ। शनिबार रूपन्देहीमा 41, पश्चिम नवलपरासीमा 40, कपिलवस्तुमा 40, बाँकेमा 41 र बर्दियामा 40 डिग्रीसम्म तापक्रम पुगेको थियो। आज आइतबार पनि तापक्रम 40 डिग्रीभन्दा माथि नै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गर्मी अझै बढ्दै जाने जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले बताइन्। पश्चिमी वायु सक्रिय नभएकाले गर्मी अझै केही दिन बढ्दै जाने उनको भनाइ छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि भइरहेको देखिन्छ। मानन्धरले भनिन्, काठमाडौँ उपत्यका लगायत देशका अन्य उपत्यकाहरूमा समेत तापक्रममा क्रमिक वृद्धि भइरहेको र तराईका भूभागमा मुख्यतः मध्य तराई र आसपासमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन भएको छ। अझै केही दिन वर्षा हुने सम्भावना छैन। वरिष्ठ मौसमविद मानन्धरले थपिन्, तत्काल अर्को सिस्टम नआएर तापक्रम घट्ने सम्भावना देखिँदैन। सुदूरपश्चिमका पहाडी जिल्ला कर्णाली र गण्डकीमा आंशिक बदलीले केही राहत छ। बागमती, लुम्बिनी र मधेसमा तापक्रम बढ्दछ, यसबाट बच्नुपर्ने अवस्था आएको छ। बुटोल, भैरवा, नेपालगञ्ज, गुलेरिया, घोराई, परासी क्षेत्रका सहरमा ओखरमाउलो गर्मीले सर्वसाधारण काममा निस्कन सकेका छैनन् भने धेरै ठाउँमा विद्यालय समेत गर्मीले बन्द गरिएका छन्। प्री मनसुनमा पानी नपर्दा बढ्दो तापक्रम 2 दिन वा बढी समय कायम रहने असामान्य गर्मीको अवस्थालाई हेटवेभ भनिन्छ। वैशाख पहिलो साता पनि तराईका केही स्थानमा हेटवेभ नै भन्न मिल्ने गरी तापक्रम बढेको हो। हिउँद र प्री मनसुनमा पनि खासै पानी नपरेकाले तापक्रम बढ्न सहयोग गरेको मौसमविदहरूको भनाइ छ र सतर्कता रहन आग्रह गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धाममा राष्ट्रपति रामचन्द्र पौडेलको नागरिक अभिनन्दन हुने भएको छ। उद्योग वाणिज्य सङ्घ धनुषामा हिजो शनिबार बसेको सर्वदलीय बैठकमा यही जेठ 31 गते जनकपुर धाममा राष्ट्रपतिको नागरिक अभिनन्दन गर्ने सहमति भएको प्रतिनिधि सांसद तथा नेपाली काङ्ग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिए। उनले नागरिकताविहीन लाखौं युवाको समस्या समाधान गरी जनकपुर धाम आउन लागेका राष्ट्रपति रामचन्द्र पौडेललाई मधेसवासीले भव्य स्वागत गर्नुपर्ने प्रस्तावमा सबै दलले सहमति जनाएको बताएका छन्। त्यस अवसरमा मधेस प्रदेशसभा सदस्य रामसरोज यादव राष्ट्रपतिको भ्रमणलाई भव्य र सभ्य बनाउन प्रदेश सरकारलाई पहल कदमी लिन प्रयास गर्ने उनको भनाइ छ। जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहले धनुषाका सबै प्रतिनिधि सभा सांसद र प्रदेशसभा सदस्यहरू सहितको मूल समिति र अन्य उपसमिति बनाएर राष्ट्रपतिको जानकी मन्दिरको पूजापाठदेखि तिरहुतिया गाछीमा हुने भव्य स्वागत र नागरिक अभिनन्दनको तयारी गर्ने निर्णय गरेको जानकारी दिएका छन्। बैठकले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद ज्ञापन र मूल समारोह समितिको निर्णय अनुसार जनकपुर धामको एउटा चोकमा राष्ट्रपतिद्वारा झण्डा फरफराउने निर्णय समेत भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा गैर जिम्मेवार र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको प्रति संसदमा जवाफ माग्ने भएको छ। शनिबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई भारत भ्रमणका क्रममा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको प्रति संसदमा जवाफ माग्ने निर्णय गरेको हो। पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा देश हितका कुनै पनि विषय उठान गर्न नसकेको बताएका छन्। हाम्रो मुलुकका सीमा समस्या त्यस विषयमा पनि उठाउन सक्नु भएन। इपिजी जुन थियो त्यसका प्रतिवेदन बुझ्ने सवालमा जुन ढङ्गले विषय उठाउन सक्नु पर्थ्यो यी विषयहरू पनि उहाँले उठाउन सक्नु भएन। प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग फुलबारी बन्दरगाहसम्मको रुट माग्ने क्रममा सो बाटो उपलब्ध गराए कालापानी लिपुलेक दिन सकिने भन्ने अभिव्यक्ति दिएका छन्। अहिले प्रधानमन्त्रीको सो अभिव्यक्तिको विरोध भइरहेको छ। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तथा पूर्व प्रधानमन्त्री ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले गर्न नसकेको बताएका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने आँट कुनै पनि सरकार र प्रधानमन्त्रीले गर्न नसकेको बताएका हुन्। पार्टीको विज्ञान तथा प्रविधि विभागले हिजो शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले कुनै व्यक्ति नभई सिङ्गो समाजलाई माथि उठाउनका लागि आफूहरूले समृद्धको एजेन्डालाई अगाडि बढाएको तर्क गरेका छन्। ढिलो होइन छिटो विकास गर्नका लागि आफूहरूले समृद्धको एजेन्डालाई अगाडि बढाएको अध्यक्ष ओलीको भनाइ छ। हामी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रा विपक्षीहरू कसैले पनि समृद्ध नेपाल भन्ने आँट गरेका छैनन्। सुखी नेपाली भन्ने आँट गर्दैनन्। What they want समृद्ध नेपाल भन्ने जसको आँट छैन भन्न सक्दैन। समृद्ध नेपाल भनेको मैले भन्ने गरेको छु नि, यो एउटा खरबपति र अर्को मजदुरहरू बीचको सम्बन्ध हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रबुद्ध व्यक्ति समूह एपिजीको विषय उक्त विषय सबैको चासोको विषय भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसबारे आफूले भारतीय पक्षसँग कुरा राखेको बताएका छन्। भारतको औपचारिक भ्रमण पूरा गरी हिजो शनिबार साँझ स्वदेश फर्किएका प्रचण्डले त्यो विषय धेरै उचालेर आर्थिक र द्विपक्षीय सहयोगको क्षेत्र विस्तारको परिणाममुखी वातावरण नेपालले बिगार्न नहुने पनि पटक पटक दोहोऱ्याएका छन्। प्रधानमन्त्री दाहालले भने सकारात्मक परिणाम आउन लागिरहेका बेला वातावरण बिगार्ने गरी नकारात्मक धेरै कुरा गरेर नेपाललाई धेरै फाइदा छैन। यो भ्रमण फलदायी भएको छ। यसलाई अब हामीले सबैले मिलेर सहमति र समझदारीलाई कार्यान्वयनमा लैजानु पर्दछ। कार्यान्वयनमा लैजान राम्रो वातावरण बनाउन आवश्यक छ। त्यसकारण भ्रमण विगतको भन्दा परिणाममुखी भएको प्रचण्डको भनाइ छ। प्रधानमन्त्री दाहालले आफूले इन्दौर भ्रमणको क्रममा महाकालेश्वर मन्दिरमा प्रोटोकल नमिचियोस् भनेर गेरु वस्त्र धारण गर्नु परेको बताएका छन्। उक्त मन्दिरमा मुख्य अतिथिले गेरु वस्त्र धारण गर्नुपर्ने प्रोटोकल भएको र त्यसलाई पालना नगर्दा अर्बौं भारतीयको मनमा चिसो पस्ने भएकाले उक्त वस्त्र धारण गरिएको प्रधानमन्त्री दाहालको स्पष्टीकरण छ। उनले यसलाई नेपालको सर्वोपरि हितका लागि गरिएको सांस्कृतिक कूटनीति भनेर बुझ्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले भने, म वास्तवमा मनैले धर्मनिरपेक्षतावादी हुँ। धर्मनिरपेक्षता भनेको धर्म विरोधी होइन नि। सबै धर्मलाई समान व्यवहार गर्ने र राज्यले कुनै पक्षलाई काखापाखा नगर्नु भनेको हो। आफू धर्मनिरपेक्षवादी भएको नाताले मैले हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन सबै धर्मावलम्बीहरूप्रति समान व्यवहार गर्नुपर्दछ। अब मध्य प्रदेशमा जाने, इन्दौरमा जाने नजिकै ऐतिहासिक सहर हो उज्जैन भनेको महाकालेश्वर। त्यहाँ फेरि भव्य संरचना रहेछ। मैले त गएपछि पो थाहा पाएँ। हामीले पनि धार्मिक पर्यटकको विकास गर्छौँ भनेर छौँ कि छैनौँ, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको ओडिसामा शुक्रबार बेलुका भएको रेल दुर्घटनामा परी मृत्यु हुनेको सङ्ख्या 288 पुगेको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। 803 जना घाइते भएका छन्। मालसुर जिल्लाको बहनगा बजार रेलवे स्टेसन नजिक तीनवटा रेल दुर्घटनामा परेका हुन्। पहिलो एउटा मालवाहक रेलमा पछाडिबाट यात्रुवाहक रेल ठोकिएको थियो। यात्रुवाहक रेल कोरोमण्डल एक्सप्रेसको 12वटा डिब्बा रेलवे लिकबाट बाहिरिएर पल्टिएको थियो। त्यही बेला अर्को रेलवे लाइनबाट बेङ्गलुरुबाट आइरहेको अर्को रेल पहिला नै उछिटिएको रेलका डिब्बासँग ठोकिन पुगेको थियो। तेस्रो रेल यशवन्तपुर हावडा एक्सप्रेस हो। दुर्घटनापछि उक्त रेलको 17वटा डिब्बा लिकबाट तल आएको थियो। मिडिया रिपोर्टका अनुसार राति 10 बजेतिर मात्रै दुर्घटनाको खबर पाइएको हो। कोरोमण्डल एक्सप्रेस मेन लाइन छाडेर लुप लाइनमा प्रवेश गर्दा मालवाहक रेलसँग ठोकिन पुगेको हो। तर कसरी रेल मेन लाइनबाट अर्को लाइनमा पुग्यो र दुर्घटना भयो भन्ने अझै खुलिसकेको छैन।